कालेबुङ अनि सम्पूर्ण पहाडलाई नै सुन्दर अनि प्लास्टिक फ्री बनाउन सबै एकजुट भएर अघि बढ्ने आह्वान कालेबुङ जिल्ला अधिकारी डाक्टर विश्वनाथले गरेका छन्। विश्व पर्यावरण दिवसको अवसरमा सन्त फिलोमिना उच्चतर माध्यमिक विद्यालयमा बिरुवा रोपन गरेपछि कालेबुङ जिल्ला अधिकारी डाक्टर विश्वनाथले उक्त आह्वान गरेका छन्। बिरुवा रोपनले जहाँ ग्लोबल वार्मिङ जस्ता समस्यासित लड्न सकिन्छ भने त्यही अन्य समस्याहरूको पनि रोकथाम गर्न सहयोग पुग्ने मन्तव्य व्यक्त गर्दै प्रत्येक व्यक्तिले प्रत्येक वर्ष एउटा बिरुवा रोपन गरे यसबाट धेरै फाइदा पुग्ने उनले बताएका छन्। कार्यक्रममा महकुमा अधिकारी निर्मलिया घरामी, डिप्टी मेजिस्ट्रेट प्रीतम लिम्बू, ज्योति घोष आदिको पनि उपस्थिति रहेको थियो। यसै अवसरमा विद्यालयकी प्रधान अध्यापिका सिस्टर क्रिस्चियन तराई अतिथिगण साथै विद्यार्थीहरूले कालेबुङ अनि सम्पूर्ण पहाडलाई नै प्लास्टिक फ्री बनाउने शपथ लिएका थिए। कार्यक्रमपछि जिल्ला अधिकारी डाक्टर विश्वनाथनले विद्यालयका छात्रहरूद्वारा निर्माण गरिएका पर्यावरण साथै पानी संरक्षण प्रदर्शनीको अवलोकन गरेका थिए। छात्रहरूद्वारा निर्मित हस्तशिल्पको पनि उनले निरीक्षण गरेका थिए। यस क्रममा विद्यार्थीहरूद्वारा पानीको संरक्षण गर्न तयार पारिएको मोडल प्रदर्शनीले जिल्ला अधिकारी आकर्षित बनेका थिए। उनले उक्त कुरोलाई प्रयोगमा ल्याउन यसबारे विस्तृत रिपोर्ट तयार गरेर आफू कहाँ बुझाउने निर्देश पनि दिएका छन्।
Second, like Kalimpong, Darjeeling या hills station, these are very beautiful place. हम लोग these hills को जितना ब्यूटीफुल बना के रखेंगे, आने वाले टाइम में इसकी इम्पोर्टेंस उतना ही ज़्यादा रहेगा। तो मैं यहाँ पर जितने भी कालिम्पोंग के हमारे डियर स्टूडेंट्स हैं, you are the future of the India, you are the future of the Kalimpong also. I am requesting you कि प्लीज़ आप अपने घर पे अपने पेरेंट्स को, अपने जो वार्ड के अदर मेंबर्स को प्लीज़ अवेयर कि देखिए मिनिमम यूज करिए प्लास्टिक। और ग्रेजुअली जो प्लास्टिक यूज का कंसेप्ट है इसको धीरे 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 एकदम हम लोग इसको फ्री कर दें, मतलब plastic free, we can declare a plastic free.